9-9 महिनासम्म हैन गर्भमा राखेर आफ्नो सन्तानलाई जन्म दिनु भनेको सानो कुरो हो त होइन नि, हैन? तपाई हामी कल्पना पनि गर्न सक्दैनौँ। कम हो त 9-9 महिनासम्म हैन आफ्नो गर्भमा राखेर आफ्नो सन्तानलाई जन्म दिनु हैन, अझ त्योभन्दा पनि ठुलो चुनौती भनेको उनीहरूलाई हुर्काउनु, पालन पोषण गर्नु हैन, धेरै गाह्रो कुरो छ। त्यत्तिकै आमा भन्ने शब्द हैन प्रख्यात भएको होइन, हो कि हैन? कति चुनौतीहरु छ, कति दुःख कष्ट छ हैन। 9-9 महिनासम्म गर्भमा राखेर आफ्नो सन्तानलाई जन्म दिनु, आफ्नो सन्तानहरूलाई यस धरतीमा हैन उ गर्नु धेरै गाह्रो कुरो हो। त्यही भएर आफ्नो त्योभन्दा पनि झन् गाह्रो कुरो आफ्नो बच्चा बच्चीहरूलाई हैन हुर्काउनु, बढाउनु, पालन पोषण गर्नु अझ उत्तिकै महत्त्वपूर्ण र उत्तिकै चुनौतीपूर्ण काम हो। त्यसैमाथि पनि आमाको बुवा पनि अब आफ्नो फिनान्सियल हैन सपोर्ट गर्नुहुन्छ, दुई चार पैसा कमाएर ल्याउने त्यो काम पनि त त्यति सहज छैन। यद्यपि आमा बराबर हैन, आमा बराबर ठुलो योगदान कसैको पनि हुँदैन आफ्नो सन्तानप्रति हैन, एकदम ठुलो हात रहन्छ। नमस्कार साथीहरू, आज प्यारेन्टिङको बारेमा यसो चर्चा गर्न मन लाग्यो। प्यारेन्टिङ अर्थात् अभिभावकत्व हैन, सामान्य भाषामा पालन पोषण, बच्चाहरूको रेखदेख र बच्चाहरूलाई कसरी हुर्काउने भन्ने बारेमा छोटो मिठो कुराहरू गर्न मन लाग्यो। इङ्ग्लिसमा चाहिने प्यारेन्टिङ भनिन्छ, तर यसको नेपालीमा उच्चारण भनेको सायद त्यही नै हुन्छ होला जस्तो लाग्यो है मलाई। अभिभावकत्व भन्ने हुन्छ होला जस्तो लाग्यो हैन, तर एक्ज्याक्टली के हुन्छ कृपया कमेन्ट गरेर लेख्नु होला। त्यही हो, इङ्ग्लिसमा चाहिँ अभिभावकत्व हुन्छ, अरे सरी नेपालीमा अभिभावकत्व हुन्छ, इङ्ग्लिसमा चाहिँ प्यारेन्टिङ हुन्छ हैन। र सामान्य भाषामा त्यही बच्चाहरूको रेखदेख, पालन पोषण भन्ने विषयमा छोटो भयो भने भन्न मन लाग्यो हैन। अब पहिलाको जस्तो ऊ छैन हैन, जमाना छैन। आजभोलि धेरै धेरै एकदम टेक्नोलोजी हैन, अब तपाईको आर्टिफिसियल इन्टेलिजेन्सको जमानामा हामीहरू छौँ। त्यसैमाथि अहिलेको सन्तानहरू एकदम स्मार्टली हुन्छन् हैन, धेरै ऊ हुन्छन्। अहिलेको बच्चाहरू नै जन्मिने बित्तिकै मोबाइल चाहिन्छ। धेरै धेरै पहिलाको जमानाभन्दा अहिलेको जमानामा हैन धेरै बदलाव आएको छ। पहिला त सामान्य नर्मल जीवन, नर्मल ऊ हुन्थ्यो। अहिले अब जेनजी के के भन्छ हो कि हैन, तपाईलाई थाहै छ। अहिलेको बच्चाहरू, अहिलेको जेनेरेसनहरूलाई सँग हैन मुकाबला गर्नु एकदम चुनौतीपूर्ण काम हो। त्यसैमाथि पनि असल आमा बुवा बन्नु एकदम गाह्रो काम हो, एकदम चुनौतीपूर्ण च्यालेन्जेस कामहरू हो। अब बच्चाहरूलाई जन्म मात्र दिएर भएन हैन, उनीहरूलाई सामाजिक तौरले, शारीरिक हिसाबले र मानसिक सबै प्रकारले राम्रोसँग उनीहरूलाई रेखदेख गर्ने, पालन पोषण गर्ने हैन, शिक्षा स्वास्थ्य लगायत यी बेसी कुरा त आउँछन् नै, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त उनीहरूलाई बुझ्ने हैन, आफ्नो सन्तानलाई बुझ्ने ठुलो कुरो रहेछ क्या आफ्नो बुवा आमाहरूले। तपाईँ हामीहरू देख्न नसक्छौँ हैन, हाम्रो गाउँघरमा कतिपय आफ्नो सन्तानलाई आफू जस्तै बनाउने कोसिस गरेर आउँछन् नि हैन। जस्तै फर इक्जाम्पल अब म टिचर हो भनेपछि मेरो छोरा पनि टिचर नै हुनुपर्छ भन्ने कुराहरू, अथवा डक्टर, आफ्नो सन्तानलाई डक्टर नै हुनुपर्छ, इन्जिनियरले आफ्नो छोरा इन्जिनियर नै हुनुपर्छ भन्ने यस्तो कुराहरू हैन धेरैहरू छन्। यद्यपि यो डक्टर इन्जिनियर बन्नु नराम्रो भने होइन मैले, तर जरुर छैन नि ऊ डक्टरै बन्छ भनेर होइन र ऊ इन्जिनियर नै बन्छ भन्ने जरुर छैन क्या। यो कुराहरू चाहिँ हामीले एकदम आफ्नो प्यारेन्टहरूले एकदम ख्याल गर्नु जरुरी छ। अब चारैतिरबाट चौतर्फी होइन प्रेसर दिने आफ्नो सन्तानमाथि, तैँले यो गर्नै पर्छ, केही कुराहरू केही हदसम्म त भन्नु पनि पर्छ होइन, एकदम खुल्लम खुल्ला फ्रिडम छोड्ने कुरो पनि भएन। यद्यपि उसको ट्यालेन्टलाई होइन आफ्नो सन्तानप्रतिको के छ चाहना, कहिले उसँग परख्ने होइन, उसँग कुराकानी गर्ने, उसँग धेरै कुराहरू उ गर्न सकिन्छ, बुझ्न सकिन्छ होइन र। जरुरत त छैन नि उसँग प्रेसर गरेर होइन त्यो ऊ मान्छे बदलिन्छ, त्यो मान्छे ऊ हुन्छ भन्ने। उसँग राम्रो कोलाबोरेसन पनि गर्न सकिन्छ, आफ्नो सन्तानप्रति कोअपरेसन गर्न सकिन्छ राम्रोसँग होइन, सम्झाएर बुझाएर माया प्रेम दिएर पनि त धेरै कुराहरू उसँग बुझ्न सकिन्छ, लिन सकिन्छ। यसो 5-10 मिनट कुरा गरेर कहिलेकाहीँ उसँग पनि होइन के छ त आफ्नो सन्तानप्रतिको इच्छा चाहना पनि राख्न सकिन्छ। किन नराख्ने, आफ्नो सन्तान हो होइन। आफ्नो सन्तानप्रति के छ तिमीहरूको इच्छा चाहना खुल्लम खुल्ला पनि भन्न सकिन्छ होइन, किन नभन्ने, भन्न सकिन्छ। हाम्रो समाजमा के छ भनेपछि कतिपय कुराहरू आफूले चाहे जस्तो मात्रै भइदियो भने आफ्नो सन्तान आफू खुसी हुने, त्यस्तो कुराहरू पनि धेरै कुराहरू गर्न जरुरी छ, बुझ्न जरुरी छ। तपाईँले उदाहरण हेर्नुभयो होला होइन, धेरै उदाहरणहरू छन्। जरुरी छैन आफूले सोचे जस्तै चाहे जस्तै सन्तान होस् भन्ने। जस्तै फर इक्जाम्पलको लागि चार्ल्स डार्विन पनि उसको बुवाले होइन आफ्नो छोरालाई वकिल बनाउन चाहन्थे, तर उहाँ बन्नु भएन। वकिल बनेको भए त कसले चिन्थ्यो र उहाँलाई होइन। आज दुनियाँभर चार्ल्स डार्विनलाई सबैले चिन्छ। उहाँले आफ्नो काम, आफूप्रतिको लगाव, क्षमतालाई चिनेर आफ्नो काम होइन गर्नुभयो। आज संसारलाई ठुलो दिएर जानुभयो। त्यस्तै गरी बिल गेट्स होइन, अन्य धेरै उदाहरणहरू छन्। सबै बीज होइन ठुलो रुखहरू ठुलो आफ्नो क्षमता बोकेर सबै बीजहरू यो धरतीमा आएका हुन्छन् होइन। त्यो कुरा पनि हामीले ख्याल गर्नुपर्छ। सबै होइन बीजहरू आफ्नो पूर्ण रूपले होइन रुख भएर फलहरू लागेर सम्पूर्ण प्रक्रिया प्रोसेस पुरा हुने एउटा होइन क्षमताहरू लुकेको हुन्छ एउटा बीजमा। त्यही भएर जरुरी छ हामीहरूले पनि आफ्नो सन्तानप्रति के छ उसँग ट्यालेन्ट, के छ उसँग काम, विचार र भावनाहरू होइन सबै कुराहरू बुझेर उसलाई साथ र सहयोग गऱ्यौँ भने अवश्य पनि सन्तानको भविष्य उज्जवल हुनेछ। अवश्य पनि सबभन्दा आफ्नो इज्जत भन्दा पनि सन्तानको खुसी र सुखी केमा छ त्यो हेर्ने एकदम जरुरी छ आजभोलिको प्यारेन्टिङहरूले होइन, आजभोलिको आफ्नो अभिभावकहरूले। जरुरी छैन कि मैले मेरो खुसीको लागि मेरो सन्तानले यस्तो काम गर्दैछ भन्ने प्रेसर गर्न जरुरी छैन होइन। तपाईँ पनि अभिभावकहरू हो होइन, तपाईँहरूले पनि आफ्नो सन्तानप्रति डाइरेक्ट कुराहरू राख्न सक्नुहुन्छ, यस्तो हो उस्तो हो। आफूले भन्नुभन्दा पनि होइन उसको कुरा सुन्नुभन्दा पनि पहिला होइन उसले के भन्न खोजिरहेको बुझ्नु एकदम महत्त्वपूर्ण हुन्छ। र अन्त्यमा साथीहरू त्यही हो, प्यारेन्टिङ पनि त्यति सजिलो छैन होइन, अभिभावक बन्न पनि त्यति सजिलो छैन। अभिभावक होइन राम्रो अभिभावक र असल अभिभावक बन्न अझ झन कठिन छ। त्यस कारणले आफ्नो सन्तानप्रति आफूले माया सँगसँगै होइन अब उसले गलत काम गर्छ भने, गलत बाटोतिर लाग्छ भने आफूले सम्झाउने कोसिस पनि गर्नुपर्छ, त्यति नै महत्त्व छ भने अर्को तर्फबाट होइन उनीहरूको भावना, उनीहरूको इच्छा, आकाङ्क्षा, चाहना बुझेर उनीहरूलाई सपोर्ट र साथ दिनु पनि उत्तिकै नै जरुरी छ।
प्यारेन्टिङ अर्थात् अभिभावकत्व पनि त्यति सहज र ऊ छैन निभाउन। विशेष गरी त आफ्नो सन्तानलाई शारीरिक, मानसिक, सामाजिक हिसाबले कसरी उसलाई स्वच्छ छवि, कसरी उसलाई राम्रो बनाउने तपाईँहरूको हातमा हुन्छ। तपाईँहरूलाई साथीहरू, तपाईँहरूलाई बढी कसलाई माया गर्नुहुन्छ प्लिज कमेन्ट गरेर लेख्नुहोला। आमाको माया लाग्छ कि बढी, बुवाको लाग्छ कि? र अन्त्यमा साथीहरू, यो भिडियो मन परे लाइक गरिदिनु होला, कमेन्ट र सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद, नमस्कार।